हामी।
त्यो लिडर नभएको कारणले गर्दाखेरि अहिले यो हालत आएको पनि हो कि नभन्नु त? त्यो भएको छ नि।
फेरि I am repeating.
मैले अर्को क्वेसन राखेँ, मैले अर्को
उहाँले
हजुर,
क्वेसन राखेँ, एउटा क्वेसन राखेँ यहाँलाई।
भनिसक्नुभयो।
अब तपाईँहरू नि,
please, let's please be positive. हजुर, चिन्ता नलिनु, हामी चिन्ता लिन्छौँ।
मैले एउटा क्वेसन राखेँ,
वी फर्स्टमा let's us unite.
हजुरको क्वेसनको एन्सर आइसकेको छ होइन?
एउटा अर्को एउटा क्वेसन लास्ट क्वेसन है मात्र।
राम्रो मान्छे हामी खोज्छौँ नि।
रियली।
अब जस्तो तपाईँहरू नि, अब कतिपयले भन्नुहुन्छ जेनजीहरू।
र त्यही कुरा बारम्बार रिपिट भइ नै रहेको हुन्छ एन्सरमा पनि हाम्रो। एन्ड मेन उद्देश्य भनेको युनिटी हो, त्यही नै भएको छैन, त्योभन्दा पछिको कुरा त पछि हुन्छ नि। Let us.
होइन, त्यो क्वेसनहरू सोध्नु त म त्यसको आन्सर दिन्छु। एउटा लिडरसिप भएको नाताले होइन, राज्यप्रति म मेरो पनि धेरै माया छ होइन, त्यो कारणले अब सक्ने जति आन्सर चाहिँ म दिन्छु। छ यसमा के देखिन्छ भने हाम्रा बहिनी भाइहरूले होइन, मभन्दा सानै हुनुहुन्छ होला सायद होइन, बहिनी भाइ बहिनीहरूले चाहिँ यति राम्रो भन्नुभयो कि अब हामी युनाइटेड भएनौँ भने राज्यले फेरि पनि पुरानै पुस्ता पुरानै अनुहार देख्नेछ भन्ने चाहिँ उहाँहरूले भन्नुभयो। र हामीले युथबाट लिडरसिप देख्न पाइँदैन अबको दिनमा, अबको यो 100 वर्ष 200 वर्षको क्रान्तिलाई यो असफल बनाइदिएछ भनेर भन्नुभयो। त्यसमा म सहमत छु। यदि हामी युनाइटेड हुन सकेनौँ भने राज्यले ठुलो दुर्गति भोग्नेछ भनी म भन्न चाहन्छु। हामी पृथ्वीनारायण शाहको पालाको देश हो, 2200 2400 राज्य चाहिँ एकीकरण भएको देश हो। हामी यो देशलाई चाहिँ सम्हाल्न सक्छौँ होइन। भिजनरी लिडरको आवश्यकता छ, भिजनरी लिडर हामीमा छौँ होइन। युवा पुस्ता नै भिजन भएका मान्छेहरू चाहिँ हामी छौँ भन्ने भन्न चाहन्छु। र म के भन्न चाहन्छु भने बहिनीहरूले भने जस्तै यदि हामीले ल्याएको सत्तामा हामी चुप बस्यौँ भने यी मैले जागिरबाट तलब पाएन भने जस्तै आजको दिन भनेको त्यो हुँदैन थियो। यदि देश विकास हुन्थ्यो भने जागिर बेरोजगारी भत्ता नै 1 लाख 2 लाख खान सक्ने हामी देशको नागरिक हौँ। हामीलाई यो व्यवस्थाबाट किन दबाइयो? यो व्यवस्थाको आन्सर कसले दिने? यी पुरानो दलबाट खोज्न नसकेर आजको यो सत्ता गएको हो होइन। यी दलले फेरि पनि आएर उत्रेर हामी गर्छौँ भन्ने धारणा लिएका छन् भने उहाँहरूलाई खबरदार, यो कुरा बिल्कुल हामीलाई जायज छैन। हामी युवा पुस्ता लिडरसिप, एउटा यङ भिजनरी लिडरसिपलाई हामीलाई तपाईँहरूलाई सुम्पिनलाई हामीलाई कुनै पनि चासो सरकार छैन। हामी युथले नै गर्न सक्छौँ, अब देश युथले नै बनाउन सक्छ। अब जबसम्म अनि यी आलाकाचो जबसम्म अहिले सरकारमा गइरहेका जति पनि साथीहरू छन्, यी आलाकाचो साथीहरू जो चाहिँ देशप्रति कुनै पनि भिजन नभएको, दृष्टिकोण नभएको मान्छेले चाहिँ एउटा सरकार चलाएर आज संविधान संशोधन हुन नसकिरहेको अवस्था छ। यसमा हाम्रो विडम्बना छ। यसलाई अझै पनि कभर गर्न सकिन्छ, अझै पनि बचाउन सकिन्छ। सबैजना युनाइटेड भएर जाउँ भन्नलाई म आह्वान पनि गर्न चाहन्छु। आजको यस दिनलाई होइन भव्य र सभ्य बनाउनको लागि हामीले भोलि शान्तिपूर्ण होइन शहीदहरूको सम्झनामा माल्यार्पण गर्न गइरहेका छौँ, टीका लगाउन गइरहेका छौँ। हामी यस अवसरमा हामीले के भन्न चाहन्छौँ भने भिजन दृष्टिकोण, लङ टर्म भिजनमा नै राज्यको एउटा उत्कृष्ट विकास हुन्छ। राज्यलाई ट्रिलियन डलरको व्यवस्थामा लानलाई समस्या छैन। मैले बारम्बार भनिरहन्छु, 7 वर्षमा राज्य ट्रिलियन डलरकोमा जान्छ। बेरोजगारी भत्ता नै हामीले 1-1.5 लाख खान पाउने अवस्था छ। कुनै पनि सरकारी कर्मचारी रोएर कुनै पनि देश विदेशहरू जानुपर्ने अवस्था छैन। व्यक्ति समाज कुनै पनि हामी शान्त एउटा साइलेन्ट समाज, आनन्दको खुसी समाज बनाउन चाहन्छौँ। यसमा सबैजनाले सहकार्य गर्नुहुन पनि विनम्र अनुरोध गर्दछु। हाम्रा साथीहरूले भन्नुभएको कुराहरू सबै कुरा जायज छ। उहाँहरू यति सानो भएर 17-18 वर्षको साथीहरू भएर पनि यति राम्रो भिजन लिएर हिँड्नु भएको छ कि जबसम्म देश बन्दैन तबसम्म हामी चुप्प लाएर बस्दैनौँ भनेर भन्नुहुन्छ। यसमा म एकदम उहाँहरूलाई हृदयदेखि नै म आभार प्रकट गर्न चाहन्छु। र हाम्रो शहीद घाइते होइन नेपालीको जति पनि सपना छ, सपनालाई साकार गर्न जबसम्म संविधान संशोधन हुँदैन, संविधानमा भएका व्यथितिहरू नचाहिने बुँदाहरू जबसम्म संशोधन हुँदैन तबसम्म देश आर्थिक उन्नति र प्रगति गर्दैन भन्न चाहन्छु। साथीभाइलाई एक दुईवटा केही क्वेसनहरू गर्नु छ भने गर्नुहोस्।
केही छ साथीहरू? सोधौँ साथीहरू, केही भए सोधौँ नत्र सकौँ।
जसरी तपाईँहरू जेन जी हरू युनाइटेड हुनुपर्छ भन्ने कुरा गर्नुभयो, यो विषयमा तपाईँहरूको स्ट्राटेजी के हो? कसरी तपाईँहरूले उहाँहरूको मनोभावनालाई एकीकृत गरेर एक ठाउँमा आउन सक्नुहुन्छ? के छ तपाईँको यो विषयमा विचार?
हजुरले राम्रो प्रश्न गर्नुभयो। म अब यसमा के भन्न चाहन्छु भने युनाइटेड कसरी गर्न सकिन्छ भने जेन जी को भावना भनेको प्रत्यक्ष कार्यकारीको भावना थियो।
होइन। राज्यमा पब्जी खेलाउने, पब्जी खुल्ला गर्ने, फेसबुक खुल्ला गर्ने मात्रै राज्यको भावना छैन। 75% जनताको भावना भनेको देशलाई समृद्धि, आर्थिक प्रगतिमा लानुपर्ने भावना छ। त्यस भएर हामीसित युनाइटेड हुन्छन् जनता भन्ने चाहिँ म पूर्ण विश्वास छु।
जसरी तपाईँले अहिले भन्नुभयो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको सबैको माग हो, जस्तो जेनजीमा पनि अहिले राज संस्थाको कुरा उठेको छ, अब तिनीहरूलाई तपाईँले कसरी समेट्नुहुन्छ?
पुराना अब
कसैले राजा ल्याउँछु भन्ने कुरा भनिरहेछ, कसैले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ल्याउने कुरा गरिरहेछ। यस्तोमा त आफैभित्र द्वन्द्व हुने, आफ्नै देशमा एउटा विद्रोह हुने आवाज उठिरहेछ नि। त्यो आवाजलाई दबाउनका लागि अहिले दुर्गा प्रसाई, हामीले जेन जीको मात्र कुरा गरिरहेको छौँ, जबकि म पनि एउटा जेनजी हो, तर जेन why, जेन एक्स अर्को अर्को जेनेरेसनले पनि त देशमा विद्रोह गर्ने कुरा गरिरहेछ, त्यहाँ हाम्रो ध्यान किन जाँदैन?
म पत्रकार साथीहरूलाई के भन्नु चाहन्छु भने यो जेन जीको मात्रै माग होइन, प्रत्यक्ष कार्यकारीको माग भनेको जेन जीको मात्रै माग होइन, जेन एक्स, जेन वाई, बच्चा, बुढा, वृद्ध सबैको माग हो है। म यो मागमा के भन्न चाहन्छु भने प्रत्यक्ष कार्यकारी हामीले राष्ट्रपति खोजेका हौँ, हामीले राजा खोजेका होइनौँ। उही पुरानो दल व्यवस्था अथवा नेता हामीले कोही पनि खोजेका छैनौँ। हिजोको दिनमा देखिसकेको छ सबै दल टेस्टेड पात्रहरू नै हुन्। अब टेस्टेड भन्दा नि यङ भिजनरी लिडरबाट नै राज्यको नेतृत्व हुनुपर्दछ भन्ने मैले ठम्याइ छ र यसमा हामीलाई जनताले साथ दिन्छन् भन्ने पनि म भन्न चाहन्छु। र आजको परिवर्तन जुन 28, 30, 38 घन्टामा परिवर्तन भयो नि, यो विश्वले यदि यो व्यवस्थामा सही रूपमा लागू हुन सक्यो भने विश्वले हाम्रो देश नेपाल कस्तो हो भनेर चिन्न सक्थ्यो क्या। यो व्यवस्था हुन नसक्नुमा साना टिमहरूको हात छ। सुदन गुरुङ, मिराज ढुङ्गाना, प्रवेश दाहाल लगायत यी बालन शाह लगायत यी साना टिमहरूको हात छ। यिनीहरूले आज संविधान संशोधन हुनुबाट रोकेका छन्। यिनीहरूले के बुझ्नुपर्छ भने उहाँहरू पनि अब युनाइटेड भएर हामीहरूमा आएर उहाँहरूले पनि हामीलाई साथ दिनुहुन्छ भन्ने मलाई आशा छ। किनभने देशमा परिवर्तन चाहिएको हो, देशले भिजन विकास खोजेको हो, यसको लागि परिवर्तन जरुरी छ भन्नु म चाहन्छु।
अब यो भन्दै गर्दाखेरि हिजो मात्रै
Excuse me, please. Can we answer?
ल ल Pradeep,
हामी being a Gen Z, we would really like to answer.
Pradeep तिमी
Maybe कति कुरा रङ हुन्छ होला, तर सिक्दैछौँ, सिक्छौँ, हामी आन्सर गर्न ट्राई गर्छौँ।
कसले तिमी सदीक्षा आउ त।
Can we answer यतैबाट?
हुन्छ हुन्छ।
थियो। तर अब चाहिँ जेनजी आफै त फुट्छ नि, उस्तै त रहेछ नि, जेनजीको नाम सुन्दा सुन्दा वाक्क लाग्नेहरू पनि भइसक्यो। सो यो अवस्था चाहिँ त्यो होइन, we have to united. हाम्रो the only thing is we have to united. हाम्रो भावनाहरूलाई मर्न नदिउँ, किनकि एउटै भावना थियो क्या, त्यो एउटै भावनाले त लिडरै नभए पनि नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकैचोटि उठेको युवाको जनमानस थियो त्यो बेला। त्यतिखेर नेतृत्व थियो त थिएन नि त। तर अब आवश्यकता छ, हामीलाई पनि थाहा छ, सबैलाई थाहा छ। आवश्यकता हुँदाखेरि पनि हामी एकजुट भएरै अगाडि बढ्नुपर्छ। त्यो विभाजित चाहिँ नहौँ क्या। एउटै भावना थियो, एउटै साझा सपना थियो, एउटै गोल थियो, एउटै एम थियो। अनि मैले सुनिरहेको थिएँ, हामीले घाइतेहरूलाई भेट्दाखेरि पनि यति साह्रो अब हुन्छ नि त्यो बेला चाहिँ थियो अरे कि लाइक म चिन्दिनँ, सपोज प्रोटेस्टमा म गएँ, मेरो छेउछाउको त म चिन्दिनँ नि त, स्टुडेन्ट ड्रेसमा कतिजना हुनुहुन्थ्यो चिनिँदैन, तर पनि गरौँ गरौँ एकअर्काले यति धेरै सपोर्ट क्या, त्यो आत्मीयताको भावना त्यो फिल्डमा थियो, हामीले देखेको। चिन्दैन तर पनि अब गोली खाइरहेछ, मलाई थाहा छैन ऊ मेरो आफ्नो खुनको साइनोले दाजुभाइ पनि होइन, तर नेपालको झन्डा बाँधेर मानवताको नाताले, एउटा नेपालीको नाताले जुन मानवता, जुन नेपालीपन हामीले देखायौँ, त्यो नेपालीपन चाहिँ किन हराउँदैछ अहिले, त्यो हामीले भन्नु खोजेको। त्यही नेपालीपनको भावनालाई हामीले जगाएर we have to come together, we have to be united. त्यसपछि हामी सल्लाह गरेर अगाडि बढौँला न, हाम्रो विचारलाई साझा बनाएर, एउटा बनाएर अगाडि बढौँला। यति नै हस्, धन्यवाद, नमस्ते।
धन्यवाद। छ नि सबैजना अब पक्राउ पर्दै जेल जाने कुरो अवस्था त भइराखेको छ, किनकि यो संविधानमै टेकेर बनेको त यो सरकार त होइन, यो संविधानले त दिँदैन, अहिलेको प्रधानमन्त्रीलाई बन्न दिँदैन।
होइन होइन, दिँदैन दिँदैन।
तर अब यही संविधानमा टेकेर अरे कुन संविधानमा टेकेर यो सरकार बन्यो भनेदेखि अन्तरिम संविधान बनाउनु पर्ने हो। यो सरकार बनेको अन्तरिम संविधान सरकार हो नि त, यसले बनाउन सकेन, गर्न सकेन। के तपाईँहरूको पावर पोस्ट नपुगेर हो कि या तपाईँहरू त्यो सरकार बनाउँदाखेरि तपाईँहरू कुन कुनामा हुनुहुन्थ्यो यो समूह चाहिँ?
यहाँ सुन है, म यसको आन्सर मसित छ। कुन कुनामा तपाईँले हुनुहुन्थ्यो भन्नुभयो नि, म जङ्गी अड्डामै थिएँ, रातिको 12-1 बजे पनि जङ्गी अड्डामै थिएँ होइन। त्यहाँ हाम्रो कस्तो भयो भने जेनजीको त्यहीँदेखि नै युनाइटेड भएन र हिजो हाइज्याक सुदन गुरुङजीले भोलिपल्ट गर्नुभयो है। अघिल्लोपल्ट म रातमै म खटेर म 1 बजीसम्म बसेँ। हाम्रो 6 चोटि भित्र जान खोज्दा पनि हामीले पाइएन। किनभने यसमा कस्तो भयो भने 6 जनाको टिम उहाँ जङ्गी अड्डाबाट माग भएको थियो, हामीले 6 जनाको टिममा खालि 16 जना बनाउनु भयो। मैले अजय श्रेष्ठ भन्ने भाइरल जुन दाई पनि हुनुहुन्छ होइन, उहाँलाई तपाईँले लिडिङ गरिदिनुहोस्, म सहितको नेतृत्व सहितको 6 जना टिम राखिदिनुहोस् भन्दाखेरि उहाँले गर्न खोज्दै गर्दा साथीभाइहरू कहिले कसले विरोध गर्ने कहिले कसले विरोध गर्नु हुँदाखेरि भोलिपल्ट सुजनजीले आफैले हाइज्याक गरेर भोलिपल्ट चाहिँ त्यो सत्ता पल्टाउनु भयो, जो चाहिँ राजनीतिक रूपमा सफल मान्छे होइन रहन्छ भन्ने मैले ठम्याइ छ। यदि सफल हुनुहुन्थ्यो भने उहाँ आफै पनि प्रधानमन्त्री बन्न लायक मान्छे हुनुहुन्छ होइन। त्यत्तिको 38 वर्षको मान्छे प्रधानमन्त्री बन्न सक्छ, क्यापेबल छ भने, भिजन छ भने, उसले दिशानिर्देश छ भने, क्लियर दिशानिर्देश छ भने। र म के भन्न चाहन्छु भने यदि म प्रधानमन्त्री हुन्थेँ भने मैले पहिला दलहरूलाई नै त्यहाँबाट फर्स्टमा म प्रधानमन्त्री हुनुभन्दा बरु मलाई प्रधानमन्त्री ठुलो कुरा थिएन, म दलहरूलाई आह्वान गर्थेँ कि पहिला यो संविधान संशोधन गरौँ, संविधानमा भएका नराम्रा चिजहरू व्यथितिहरूलाई चाहिँ अन्त्य गरौँ, त्यसपछि बल्ल यो 6 महिने सरकार गठन गरौँ, जुन चुनावी प्रक्रियामा जान 6 महिने सरकार गठन गरौँ, त्यसमा मलाई प्रधानमन्त्री राख्नुहोस् होइन अनि तपाईँहरूको दल भयो भने हुन्छ भनेर मैले चाहिँ भन्ने मेरो प्लान थियो। यदि उहाँहरूले यसको मिसयुज गर्नुभयो, बालेन शाह लगायतका टिमले मिसयुज गरेर आज जुन यो सरकारलाई चाहिँ बिथोलेर लथालिङ्ग बनाउनु भयो, सुशीला कार्की सहितको लगायतको टिमले लथालिङ्ग बनाउनु भयो, जनताले भोलि एक दिन चिन्नेछन्, अवश्य त्यस्ता मान्छेहरूलाई चिन्नेछन् भन्ने मलाई लाग्दछ।
म एकछिन सर, पत्रकार साथीहरू, म एउटा नानु एकछिन, म एउटा के भन्नु, म त्यही त अब अघि हाम्रो बहिनीहरूले जुन धारणाहरू राख्नु पर्ने, बहिनीहरूलाई बहिनीहरूकै धारणासँग सम्बन्धित रहेर तपाईँहरूले उहाँहरूले एन्सर दिनुहुन्छ।
एउटा क्वेसन
एकछिनमा क्वेसन गर्नु होला।
जो कोहीले दिँदा जस्तै अब तपाईँहरूले
उहाँहरूले
एकछिनमा अघिकोमा एड गरिहाल्छु ल। उहाँले जुन म भन्ने टर्म युज गर्नुभयो नि, यता म भन्ने छैन, that is what we are standing for. म भन्ने छैन, यो सबै हामी, तपाईँ, हामी सबै युनाइटेड हुनुपर्छ
And there is really no leader over here.
एउटा कुरा है, अब युनाइटेड हुन पनि त एउटा लिडर त चाहियो नि। तपाईँ लिडरको लागि अहिले यस्तो गर्नुहुन्छ भने कसरी युनाइटेड हुनु?
हामी फर्स्टमा युनाइटेड हौँ। हजुर हेल्प गर्नु, हामीलाई बरु युनाइट हुन हेल्प गर्नु, तपाईँहरू एज अ मिडिया पर्सन सरकारले हेल्प गर्ने युनाइट हुन।
भन्नुहोस्।
जब हामी युनाइट, अहिले हामी युनाइट भएर कति 5-6 हजार पुगिसक्यौँ, युनाइट हुँदै जान्छौँ अनि हामी लिडर खोज्छौँ। अहिले हामी कम हुन लिडर खोज्दैनौँ। This is not the time leader खोज्ने। अहिले जेनजीको लिडर पछि हेरौँ न, पहिला हामी युनाइट, पहिला युनाइट त हौँ। We need unity first.
मैले यहाँ राखेँ ल, तपाईँले जेनजीको लिडर कुनै हुँदैन भन्दाखेरिको अवस्थामा अहिलेको अवस्था आइराखेको हो। यो अवस्था आएको छ। हिजो तपाईँहरू लिडर कोही थिएन हो, सबैलाई थाहा थियो जेनजीको लिडर कोही पनि छैन, जेनजीको लिडर आफू आफ्नो इच्छाले स्वविवेकले आएको हो भन्ने थियो। लिडर नहुँदाखेरि आज तपाईँहरूले भन्दै हुनुहुन्छ यो आन्दोलन हाइजेक भएको छ, हाइजेक भएर सुजनले यहाँनिर चाहिँ सरकार बनायो भनिराखेको छ। हिजो तपाईँहरू लिडर नभएको कारणले गर्दा आज यो हालत आएको छ भने फेरि तपाईँहरू भन्नुहुन्छ लिडरै कोही छैन।
सो लिडर हामीलाई चाहिन्छ, डेफिनेटली चाहिन्छ,
तपाईँ स्वीकार्नुहुन्छ नि हिजो लिडर नभएको कारणले गर्दाखेरि आज यो हालत आएको भनेर स्वीकार्नुहुन्छ? तपाईँहरू स्वीकार्नुहुन्छ नि?
त्यो लिडर जो पनि हुनुभयो उहाँले हामी सम्पूर्ण जेनजीको भावना रिप्रेजेन्ट गर्ने लिडर नभएर आजको अवस्था आयो। अहिले we need a leader who represents हामी सबै जेनजीको भावना।
जेनजी भावना त भोलि गएर फेरि केही प्रकारले भोलि पनि सरकारमा जानु पऱ्यो भने ऊ जाने कि ऊ जाने भने त अहिले तपाईँ कोही लिडर होइन छैन भन्दैछ कि भोलि जानु पऱ्यो भने तपाईँहरूमा एकअर्कामा हानाथाप
पहिला फर्स्ट होइन sir, excuse me please, please let me speak. Firstly हाम्रो जुन एम छ, एउटा मोटिभ छ, त्यो भनेको युनिटी, जुन हामीले अघि नै राखिसक्यो, and that thing is already included in that brochure too. र त्यही कुरा बारम्बार रिपिट भइ नै रहेको हुन्छ एन्सरमा पनि हाम्रो। एन्ड मेन उद्देश्य भनेको युनिटी हो, त्यही नै भएको छैन, त्योभन्दा पछिको कुरा त पछि हुन्छ नि। Let us unite together, that is our main goal for now. त्यसपछिको त we will see what comes further, right? अहिले युनिटी नै भएको छैन हजुर, त्योभन्दा पछि के हुन्छ, यो हुन्छ, त्यो हुन्छ भन्नुहुन्छ। युनिटी खै त सुरुमा छ नि त, सुरुमा हुनुपर्ने त युनिटी हो नि त। Where is that definite, that exact unison that we are asking for? त्यो खै त? सुरुमा त युनिटी हुनुपर्ने हो नि त, युनिटी नै छैन। हाम्रो माग त्यही छ, त्यही भइरहेको छ। हामी जति ग्रुपहरू छौँ त्यही युनाइट भएर आउनुपर्ने भइरहेको छ। हजुर भन्नुहुन्छ युनाइट भएपछि लिडरको कुरा त पछि आइहाल्छ नि, सुरुमा त युनाइट हौँ न हामी।
त्यही लिडर नभएको कारणले गर्दाखेरि यो हालत
सुरुमा छ नि त, सुरुमा हुनुपर्ने त युनिटी हो नि त। Where is that definite, that exact unison that we are asking for? त्यो खै त?
सुरुमा त युनिटी हुनुपर्ने हो नि त, युनिटी नै छैन। हाम्रो माग त्यही छ, त्यही भइरहेको छ। हामी जति ग्रुपहरू छौँ त्यही युनाइट भएर आउनुपर्ने भइरहेको छ। हजुर भन्नुहुन्छ युनाइट भएपछि लिडरको कुरा त पछि आइहाल्छ नि, सुरुमा त युनाइट हौँ न हामी।
त्यो लिडर नभएको कारणले गर्दाखेरि अहिले यो हालत आएको हो कि भन्नु त यो भएको छ नि।
फेरि I am repeating,
मैले अर्को
उहाँले
सुन्नुहोस्, हजुर
क्वेसन राखेँ, एउटा क्वेसन राखेँ यहाँलाई।
भनिसक्नुभयो,
अब तपाईँहरू नि,
please let's please be positive. हजुर चिन्ता नलिनु, हामी चिन्ता लिन्छौँ।
मैले एउटा क्वेसन राखेँ,
वी फर्स्टमा let us unite.
हजुरको क्वेसनको एन्सर आइसकेको छ होइन?
एउटा अर्को एउटा क्वेसन, लास्ट क्वेसन एउटा मेरो।
राम्रो मान्छे हामी खोज्छौँ नि।
अब जस्तो तपाईँहरू नि, अब कतिपयले भन्नुहुन्छ जेनजीहरू यहाँ पार्टी खोल्ने भनिराखेको अवस्था छ।
रियली
तपाईँहरूको माग त प्रधानमन्त्रीले जो अहिलेको वर्तमान प्रधानमन्त्री हुनुहुन्छ उहाँले तपाईँहरूको मेन मागै उहाँले अस्वीकार गरिसक्नु भएको छ, प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुखको चुनाव गराउन सकिँदैन भनेर, होइन? अब चुनाव गराउन एकैछिन म सकिहाल्छु। चुनाव गराउन सक्नु भएन भनेदेखि त अबको चुनाव लड्नको लागि त तपाईँहरू पनि जानु पर्यो। तपाईँहरू चुनाव यहाँ सुन्नुहोस् है, तपाईँहरू चुनाव गर्न जानु पर्यो भनेदेखि जो 18 वर्षकोदेखि लिएर 25 वर्षसम्मले चुनावमा क्यान्डिडेट हुन पाउँदैन, 25 वर्षदेखि माथि हुनु पर्यो। अहिलेको चुनाव, अहिलेको संविधानले त्यो दिएको छ। अब यो संविधान संशोधन गर्नको लागि पनि के भनिरहेको छ सरकारले, अब संसद चाहियो, संसद छैन, संसद विघटन भइसकेको छ। त्यो भनेदेखि तपाईँहरू अब यो चुनावमा जानुहुन्छ कि अब यो प्रत्यक्ष कार्यकारी निर्वाचनलाई तपाईँहरू क्यान्सल गर्न चाहनुहुन्छ कि के गर्न चाहनुहुन्छ?
क्लियर भन्नुहोस् त।
क्लियर भनिदिनुहोस्।
यसमा चाहिँ अब
चुनावमा जानुहुन्छ कि यो चुनावलाई बहिष्कार गर्नुहुन्छ, ठ्याक्कै भनिदिनुहोस्।
हो,
हाम्रो मागहरू जति पनि छन् ती कुराहरू यदि यो सरकारबाट पुरा हुन्छन् भने, यो हाम्रो चुनावमा जानुभन्दा अगाडि पुरा हुन्छन् भने अफकोर्स हामी जान चाहँदैनौँ नै, त्यो कुरा बरु नहोस्। तर यदि पुरा हुँदैनन्, हामीले जे कुराको लागि त्यत्रो त्याग गरेका छौँ, जति हाम्रा जेनजी साथीहरूको रगत बगेको छ, ती शहीदहरूको रगतको यदि मूल्य हुँदैन भने, त्यतिकै व्यर्थ खेर जान्छ भने त्यो खेर जान दिनु हुँदैन। त्यसको लागि फेरि पनि वान्स we became United, मेरो मात्रै व्यक्तिगत ओपिनियनले हुँदैन नि त, फेरि हामी अन्य विभाजित ग्रुपहरूको लिडरले आफ्नो ओपिनियन मात्रै यही सही हो भनेर दिए जस्तो हामीमा के फरक भएर, what is difference between me, us and them? हामीले युनिटीको कुरा गर्नु खोजेको कि उहाँहरूको पनि विचार आओस्, अर्को ग्रुपको के छ त्यो पनि धारणा आओस्, अनि what would be the perfect, कुन चाहिँ बेस्ट हुन्छ, त्यसपछि चाहिँ बेस्टलाई हामी छानेर लाने हो। त्यही भएर हजुरले लिडरको कुरा गरिरहनु हुँदाखेरि पनि हाम्रो टिमको यो लिडर, that's not, हामी स्वतस्फूर्त रूपले हो। र जो जो लिडिङमा यो टिमको त्यो लिडर, फल्ना टिमको त्यो लिडर, अझै भएन राजावादीको उहाँ लिडर, एमालेको जेनजीको त्यो लिडर, कङ्ग्रेस जेनजीको त्यो लिडर भन्ने भइरहेछ। बट we त्यसरी जानु हुँदैन। We have to come together. So once when we come together at one place, then हाम्रो एउटा छलफल रे, त्यसपछिको हाम्रो निष्कर्ष रे, we will make one our leader who will be the real leader and he will represent all the Gen Z's voice. उसले रिप्रेजेन्ट गर्छ, हरेक जेनजीलाई समेटेर लान्छ। सो सानो झुन्डको एउटा लिडर भएर के गर्नु, हरेकलाई समेट्नु पर्छ। किनकि हिजोको दिनमा त्यो के भन्छ, हामीले सेप्टेम्बर 8 र 9 मा प्रोटेस्ट गर्दै गर्दाखेरि स्वतस्फूर्त रूपले यो काठमाडौँको फल्ना लिडर, दमकको यो लिडर भनेको थिएन। म आफै पनि आफ्नो इच्छाले गएको थिएँ, किनकि मलाई पनि त्यो हुन्छ नि ट्रेन्डमा हेरिरहँदाखेरि I feel that this is too much, जानुपर्छ। सो म स्वतस्फूर्त रूपले गएँ, दमकको प्रोटेस्टमा म थिएँ, काठमाडौँको प्रोटेस्टमा म थिइनँ, तर मलाई जान चाहिँ मन थियो। अनि एभ्री टाइम न्युज स्क्रोल गरिरहेको क्या, अब हुन्छ नि सायद जीवनमै पहिलोपटक होला कहिल्यै समाचार नहेर्ने युवाले पनि 12 होइन 24 घन्टा समाचार त्यतिखेर खोजी खोजी, रुटेड अफ नेपाल बन्द, कहाँनिर एकुरेट न्युजहरू आउँछ त्यो साइटहरू खोजी खोजी, यति साह्रो चिन्ता, देशप्रतिको त्यो हुन्छ नि भक्तिभाव, देश भनेको चाहिँ के हो माया। त्यो बेला हुन चाहिँ मैले भनेको सुनेको, यदि नेपालबाट टाढा गयो भने चाहिँ विदेशमा जाँदाखेरि एउटा मात्र नेपाली मान्छे देख्यो भने कस्तो आफ्नै हुन्छ नि आफ्नै खुन जस्तो लाग्छ अरे क्या। अनि नेपालको माया यति धेरै लाग्छ अरे। एउटा भनाइ पनि छ, आफ्नो घरभन्दा टाढो परी अर्थ हुन्छ नि पाहुना घरमा गयो भने आफ्नो घरको माया लाग्छ, आफ्नो गाउँ छोडेर अर्को सहरमा जाउँ आफ्नो गाउँको माया लाग्छ, अनि आफ्नो देश छोडेर जब विदेश जान्छौँ तब देशको माया लाग्छ भने जस्तै त्यतिखेर चाहिँ के भयो भने देशको भावना चाहिँ देशैमा बसिरहँदाखेरि पनि अति क्या सबैलाई, यो मेरो व्यक्तिगत मेरो मात्रै त्यतिखेरको चाहिँ मेरो मात्रै अनुभव होइन, सबैले नै त्यो अनुभव गरेको हो। साझा अनुभव, एउटा साझा हाम्रो उद्देश्य थियो। अनि त्यो साझा उद्देश्यको लागि किन अहिले चाहिँ विभाजित हुने? सानो झुन्डको त्यो जेनजीको लिडर, त्यो जेनजीको लिडर, why? Of course कोही कोहीले आफ्नो विचारहरू क्लियरली राख्न सक्नुहुन्न भने we have to help them, उहाँहरूको पनि विचार सुनेर we have to represent. त्यो हो नि त असली लिडर त। बोल्नु नसक्नेको पनि विचार सुनवाई हुनु पर्यो, उहाँको पनि धारणा राखिदिन सक्नु पर्यो। जो बोल्नु सक्दैन उसलाई चाहिँ पछाडिको पछाडि बिचरा देशप्रतिको माया त छ नि त, we have to do something भन्ने छ। हिजोको दिनमा गोली खाने बिचरा हाम्रो भूपेन्द्र हाम्रो भाइले भन्दै हुनुहुन्थ्यो म पहिलोचोटि फेस गर्दैछु, मलाई अलिक कन्फिडेन्स छैन भन्दै राख्नुभयो, तर देशको माया थियो र त त्यो 27वटा छर्रा खानुभयो त, नत्र भाग्नुहुन्न थियो। त्यो आन्दोलनमा किन जानु उहाँ? कतिजना नजानेहरू पनि हुनुहुन्छ होला, but maximum youth एक्टिभली पार्टिसिपेट गर्नुभएको थियो त्यो टाइममा। So that's why our only यो बेलामा हामीले आह्वान गर्नु खोजेको युनिटी भनेको चाहिँ त्यो झुन्ड झुन्डको लिडर नबन्नुहोस्, सब झुन्ड हामी आम एक ठाउँमा let's united together and हामी सबैको साझा विचार त्यहाँ राखिसकेपछि एकजना leader who will be the जसलाई सबले एक्सेप्ट गरोस्। एकजना त्यहाँनिर प्रधानमन्त्री भवनभित्र सिंहदरबारभित्र पस्दै गर्दा अरूहरूले विद्रोह गर्ने, त्यो खुट्टा तानातानको कुरा अघि आउँदै थियो। एकजनाले म संयोजक भनेर जाँदै गर्दा कसले भन्नु तपाईँलाई मैले बनाएको भन्दै त्यस्तो खालको विवादहरू, त्यो सिचुएसन नहोस् न। यही सिचुएसनले गर्दाखेरि फ्रस्ट्रेटेड छन् क्या अरू मान्छेहरू पनि। लाइक जेनजी भन्दाखेरि एक प्रकारको हिजोको दिनमा चाहिँ अब युवा पुस्ता साँच्चै जागेछ है, खालि युट्युब र त्यो हुन्छ नि अनलाइन गेममा मात्रै बस्ने, खालि त्यो चार दिवारमा बसेर एक त्यो एकहरू हुन्छ नि सोसियलाइज नहुने पुस्ता भनेर पनि भन्छ। तर त्यो देख्दा चाहिँ हिजोको दिनमा चाहिँ यस